नमस्कार। आजको यस भिडियोमा हामीले कक्षा 12 अनिवार्य नेपाली विषय अन्तर्गत रहेको एक चिहान उपन्यासको प्रमुख घटना तथा कथावस्तु परिच्छेद अनुसार लिएर आएका छौँ। एक चिहान उपन्यासका रचयिता हृदयचन्द्र सिंह प्रधान हुन्। हामीले यो सामग्री ishwari.com.np बाट साभार गरेका हौँ। अब आउनुहोस् सुरु गरौँ एक चिहान उपन्यासको कथावस्तु। परिच्छेद 1। बिरामी अष्टनारायणले परिवारका लागि आफूले केही गर्न नसकेको भन्दै छोराहरूलाई आमा र बहिनीलाई दुःख नदिनु भनी सम्झाउँछन् र श्रीमती छोराछोरी सबैलाई एकै ठाउँमा राखेर अब आफ्नो अन्तिम अवस्था आएकोले औषधि नगर्न र आफूले जोगाएर छिडिनेर गाडेर राखेको 25 रुपैयाँले आफ्नो मृत्युपछि काजक्रिया गर्नु भनी सम्झाउँछन्। परिच्छेद 1 मा घटेको मुख्य घटना यही नै रहेको छ। त्यसैगरी परिच्छेद 2 मा 2 महिनासम्म स्थानीय गुबाजुहरूलाई देखाउँदा पनि कुनै निको नभएपछि लतमायाले राम्रै डाक्टरलाई देखाउने इच्छा गर्छिन् र आमाको इच्छा अनुसार जेठा छोरा शिवनारायण त्यही टोलका नामी डाक्टर गोदत्त प्रसादलाई लिन उसको घरमा जान्छन्। तर डाक्टरले उपचारका लागि भने कुनै वास्ता देखाउँदैन। यो घटना परिच्छेद 2 मा देखिएको छ। त्यसैगरी परिच्छेद 3 मा सिकर्मी काम गर्ने पुननारायणले साहुबाट ल्याएको पेस्कीको कुरासँगै केही दिनपछि काम गर्ने वचन दिएको छ। अनि डाक्टरको खोजीमा गएका दाजु शिवनारायण नफर्केपछि खोज्न जान्छ र डाक्टर गोदत्त प्रसादलाई पैसा दिने भनेपछि डाक्टर उपचारका लागि तयार हुन्छ। परिच्छेद 4। अष्टनारायणको चेक जाँच गरी डाक्टरले प्रेस्क्रिप्सन लेखिदिन्छ र जान्ने कम्पाउन्डरलाई सुई लगाउन भन्छ। अनि त्यहीँ भएकी अष्टनारायणकी छोरी नानी थङ्कुलाई देखेपछि डाक्टर गोदत्त प्रसाद मुग्ध हुँदै बेलुका सुई लगाउन आफै आउने वचन दिन्छ। त्यहाँबाट निस्कन्छ र पैसा लिन समेत मान्दैन। परिच्छेद 5। अष्टनारायणले डाक्टर गएपछि परिवारलाई गरिबीको पीडा सुनाउँदै आफू नबाँच्ने भएकाले ऋण लिएर उपचार गर्नु पर्दैन भन्दछन्। छोरा शिवनारायणले डाक्टरले फिस नलिने कुरा गरेको भन्दा भनेर बाबुलाई आश्वस्त पार्न खोज्दा अष्टनारायणले डाक्टर राम्रो मान्छे नभएको कुरा गर्दछन् र डाक्टरको चरित्रमाथि आशंका गर्दछन्। परिच्छेद 6। अष्टनारायणले छोराछोरीलाई आफ्ना काममा लाग्न भन्दछन्। किसानको असार बिगार्नु हुँदैन, श्रम नै पूजा हो, मलाई कुर्नै परे लतमायालाई बस्न देऊ भनी सबैलाई कर्मप्रति समर्पित हुन सल्लाह दिन्छन्। त्यत्तिकैमा परिच्छेद 6 सकिन्छ। परिच्छेद 7। डाक्टरले निरन्तर उपचार गरे पनि अष्टनारायणले आफू नबाँच्ने कुरा गर्छन्। डाक्टरले बिरामीलाई केही सान्त्वना दिए पनि परिवारका सदस्यलाई अवस्था बिग्रेकाले साथ नछोड्नु भनी निस्कन्छन्। परिवारका सबैलाई सम्झाउँदा सम्झाउँदै अष्टनारायणको मृत्यु हुन्छ। परिच्छेद 8। अष्टनारायणको मृत्युले परिवार शोकमा पर्छ। सबैले सद्भाव देखाउँछन्, तर आर्थिक अभावले अन्त्येष्टिमा ढिलाइ हुँदा अब के गर्ने भन्ने छलफल देखिन्छ। अनि डाक्टरसँग 25 रुपियाँ सापटी लिएर आफ्नो बाबुको अन्तिम संस्कार गर्छन्। परिच्छेद 9। बुवाका विचारबाट प्रभावित छोराहरूले कर्मबाट बुवालाई खुसी बनाउनु पर्ने विचार राखेर दान दक्षिणा नगरी सामान्य खर्चले अष्टनारायणको काजक्रिया सम्पन्न गर्छन्। परिच्छेद 10। सबै आफ्नो काममा लाग्न थाल्छन् भने लतमाया र नानी थङ्कु मात्र घरमा लुगा बुनिरहन्छन्। त्यही बेलामा सुब्बा सुरमानको कारिन्दा रामबहादुर आउँछ। उसले कपडा बुन्ने देशी तानको प्रस्ताव राख्छ। सुरमानले शिवनारायणको परिवारको विशेष चिन्ता लिएको कुरा रामबहादुरले बताउँछ। परिच्छेद 11। डाक्टर गोदत्त प्रसाद अष्टनारायणको मृत्यु भएपछि पनि दिनौजसो घरमा आउन थाल्छ। नानी थङ्कुसँग गफिँदै उसको हात समाएर हर्थुङ्गामा चुम्बन समेत गर्छ। नानी थङ्कु डाक्टरलाई नजिक पाएर मक्ख पर्छे। परिच्छेद 12। लतमायाले रामबहादुर आएको र नयाँ तानको प्रलोभन दिएको कुरा सुनाएपछि खराब मानिसको स्वार्थ सहयोगभित्र लुकेको हुन्छ भनी राक्षस कसरी देवता भयो भन्दै शिवनारायणले सुरमान र डाक्टर दुवैमाथि शङ्का र असन्तुष्टि व्यक्त गर्छन्। परिच्छेद 13। सुत्ने बेलामा तमाखु खाँदै गर्दा शिवनारायणकी श्रीमती हाकुमायाले नानी थङ्कुको विवाह गरिदिनुपर्ने विचार राख्छिन्। डाक्टर दिनौँ जस्तो आएर नानी थङ्कुसँग ठट्टा गर्ने गरेको कुरा गाउँभरि हल्ला भएको कुरा अरूबाट सुनेको उनले बताउँछिन्। परिच्छेद 14। अर्को दिन शिवनारायणले रिसाउँदै सामन्तीको दयाभित्र कुविचार रहने कुरा गर्छ। नानी थङ्कु र गोदत्तको सम्बन्धका बारेमा लतमायालाई बताउँछ र डाक्टरलाई नआउन भन्नु अनि सुरमानको तान पनि नलिनु भन्ने सल्लाह दिएर नानी थङ्कुलाई अबदेखि भात पकाउन लगाउनु भनी खेततिर जान्छन्। परिच्छेद 15। रामबहादुरले तान लिएर आउँछ। लतमायाले फिर्ता लान भन्दा रामबहादुरले भरियालाई आफैले ज्याला दिएर पठाइदिनु अनि अष्टनारायणले मर्नुभन्दा पहिला सुरमानलाई नानी थङ्कुको हात दिने कुरा गरेको र यो कुरा पुरा गर्ने दायित्व लतमायाको भएको जाली कुरा कसम खाएर साँचो तरिकाले बताइदिन्छ। परिच्छेद 16। लतमाया र रामबहादुरको सबै कुरा नानी थङ्कुले लुकेर सुनेकी हुन्छ। यस्तैमा डाक्टरको आगमन हुन्छ। लतमायाले नानी थङ्कुलाई भात पकाउन माथि पठाउँछे। नानी थङ्कुसँग ठट्टा गर्ने आशमा बसेको डाक्टर एकछिनपछि निराश बनेर फर्कन्छ। परिच्छेद 17। शिवनारायण खेतबाट चाँडै नै फर्कँदा घरमुनि डाक्टरसँग जम्काभेट हुन्छ। रिसले आगो भएका शिवनारायणले कडा रूपमा नानी थङ्कुलाई सम्झाउँदै डाक्टरलाई नआउनु भनेर नानी थङ्कुले नै भन्नुपर्ने विचार राख्दछन्। परिच्छेद 18। दाजुको रिस र आमाको सम्झाइले नानी थङ्कुको मनस्थितिमा गम्भीर प्रभाव पर्छ। सबैजना काममा गएपछि ऊ डाक्टरलाई भेट्न जान्छ र डाक्टरसँग आफूहरू बीचको प्रेम सबैले थाहा पाएर भेट्न नदिने कुरा गरेको सुनाउँछ तथा दुवैमा प्रेमपूर्ण कुरा चलेको र यो कुरा रञ्जना देवी अर्थात् डाक्टर गोदत्त प्रसादकी श्रीमतीले चाल पाउँछिन्। परिच्छेद 19। खाना खाने बेलामा रञ्जना देवीले डाक्टरलाई आफ्नो परिवार र पेसाप्रति इमान्दार बन्नुपर्ने कुरा गर्छिन्। डाक्टर र नानीथङ्कुका बीचमा भएको गतिविधिप्रति उनले असन्तुष्टि व्यक्त गर्दै गोदत्त प्रसादलाई केरकार गर्छिन्। डाक्टरले हाँसेर कुरा टार्न खोज्छ। परिच्छेद 20। रञ्जना देवीले नानीथङ्कुलाई आफ्नो घरमा बोलाउँछिन्। पुरुषको खराब प्रवृत्तिबाट आफ्नो अस्मिता जोगाउनुपर्छ भन्दै डाक्टरको कुरामा नफस्न सल्लाह दिन्छिन् तथा नारी अस्मिता र यसको महत्त्वका विषयमा नानी थङ्कुलाई सबै कुरा बोध गराउँछिन्। परिच्छेद 21। रञ्जना देवीको सम्झाइपछि नानी थङ्कु मानसिक द्वन्द्वमा पर्छिन् र डाक्टरले आफूलाई प्रेम नगरेको कुरा थाहा पाएपछि डाक्टरसँगको प्रेम फिर्ता लिएको जनाउँदै अबदेखि नभेट्ने कुरा गोदत्त प्रसादसँग गर्छे। परिच्छेद 22। डाक्टर र नानी थङ्कुको निरन्तर भेटघाटले शिवनारायण अशान्त भएका थिए। नानी थङ्कुलाई नराम्रोसँग हप्काउने र प्रेम र स्वतन्त्रता तथा जीवनमा अभिभावकको महत्त्व बुझाइदिनु तथा नानी थङ्कुलाई अबदेखि खेतमै लिएर जाने कुरा गर्छन्। परिच्छेद 23। शिवनारायणका खेतमा रोपाई चलेको हुन्छ। रोपाई भएको दिन डाक्टर गोदत्त प्रसाद पनि सुपारी लिएर त्यहीँ पुग्छ र केही क्षणमा नानी थङ्कु र डाक्टर हिलोमा रमाउन थाल्छन् र यो कुरा शिवनारायणलाई मन पर्दैन। परिच्छेद 24। अघिल्लो दिनको रोपाईको थकान मेट्न शिवनारायणको सम्पूर्ण परिवार घरमै बसेका हुन्छन्। त्यही बेला लतमायाले नानी थङ्कुको बिहेको कुरा गर्दछिन्। शिवनारायण डाक्टर र सुरमानसँग बहिनीको बिहे गर्ने पक्षमा हुँदैनन्। यसै समयमा रामबहादुर आइपुग्छ। बिहेको प्रसङ्ग उठाउँछ। शिवनारायणलाई किसान भएर ठूला कुरा गरेको भनी अपमान गरेपछि शिवनारायण र रामबहादुरका बीच भनाभन हुन्छ। परिच्छेद 25। शिवनारायण खेतीपातीको हेरविचार गर्न खेतमा बसेका हुन्छन्।
सुत्ने बेलामा दुवै ठट्टा गरिरहेका बेलामा खेतमा गाई आएर धान नोक्सान गर्छ। शिवनारायणले गाईलाई पिट्छ, तर हाकुमायाको सम्झाएपछि भोलिपल्ट गाईलाई थानामा बुझाइदिने कुरा गर्दछन्। परिच्छेद 26। परिवारका सदस्य बसेर खाना खाइरहेको समयमा लतमायाले जीर्ण घरलाई भत्काएर नयाँ बनाउनुपर्छ भन्ने कुरा गर्छिन्। हर्षनारायण र नानीथङ्कुको बिहे पनि भइदिए आफू सन्तोषले मर्ने कुरा बताउँछिन्। यही समयमा डाक्टर नानीथङ्कुलाई लिन आएको हुन्छ, तर नानीथङ्कुले उसको अनुनयलाई अस्वीकार गरेर रित्तै फर्काइदिन्छ। परिच्छेद 27। आमासँग आफूले दुलै भेटाएकाले विवाह गरिदिनु भन्ने कुरा हर्षनारायणले गरेपछि सबैजना दङ्ग हुन्छन् र खुसी हुन्छन्। जातको कुरा चल्दा तामाङकी छोरी भनेपछि सबै खुसी भएर बिहे गर्ने निश्चय गर्छन्, किनभने यो परिवार प्रगतिशील परिवार थियो। परिच्छेद 28। बिहेमा हुने परम्परागत ढोङ्गी प्रचलनलाई हटाउँदै आफ्नो क्षमता अनुसार कार्य गर्नुपर्ने कुरा हुन्छ। माइला तामाङले नेवारलाई छोरी दिन पाएकामा खुसी हुन्छ। आफ्नो क्षमता अनुसार दान गरेर आँसु झार्दै छोरीको विदाई गर्दछ। सामान्य भोजसहित हर्षनारायण र पुतलीको सुन्दर वैवाहिक जीवन सुरु हुन्छ। परिच्छेद 29। भाइको बिहेपछि नानीथङ्कुको बारेमा शिवनारायण अलि चिन्तित हुन्छन्। सुयोग्य वर खोज्न थाल्छन्, तर भने जस्तो गुणले भरिपूर्ण मानिस भेटाउँदैनन्। एकजना त्यस्तै मधेसी केटोसँग आफ्नै परम्परा अनुसार विवाह गरिदिन्छन्, जसको नाम हो रामखेलावन राउत, जो काठमाडौँमा कृषि प्रणालीको बारेमा बुझ्न तराईबाट आएको थियो। बुवाको चाहना अनुसार अन्तर्जातीय विवाह तथा सबै जातको साझा परिवार भएकोमा शिवनारायण र उसको परिवार खुसी हुन्छ। परिच्छेद 30। भाइ बहिनीको बिहे गरी व्यवहारमुक्त भएका शिवनारायणले श्रीमतीलाई परिश्रमी बन्दै कर्ममा लाग्न प्रेरित गर्छन्। अब घर बनाउनुपर्छ, भोज खुवाउने र छोराछोरीलाई सिनेमा हेर्न लैजाने पनि सपना देखेको हुन्छ। केही सुखको जीवन बिताउने योजना शिवनारायणले बनाएको हुन्छ। परिच्छेद 31। 3 दिनदेखि लगातार पानी पर्दछ। अतिवृष्टिमा परिणत भई शिवनारायणको 4 जनाको परिवार बाढीमा बगेर मर्छन् तथा घरमा रहेका अन्य सदस्यहरू जीर्ण घर भत्किएर त्यसमै पुरिएर मर्छन्। उनीहरूका लास पहिचान गरी बुझ्ने मान्छे समेत कोही हुँदैन। प्राकृतिक प्रकोपबाट एउटा परिवारको दुखद मृत्यु भएको सन्दर्भलाई यहाँ एक चिहानको रूपमा सङ्केत गर्दै यो उपन्यास टुङ्गिन्छ। उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको यो उपन्यास एक चिहान उपन्यास प्रगतिशील समाजवादी दर्शन प्रस्तुत गरिएको विचार प्रधान उपन्यास हो। तत्कालीन समाजमा व्याप्त शोषण, सामन्तीहरूको अन्याय, अत्याचार, दमन तथा शिक्षित आडम्बरीहरूको कपटपूर्ण र यौन पिपासु चरित्रलाई यसमा छर्लङ्गका साथ प्रस्तुत गरिएको छ। जातिगत विभेदको अन्त्य, सांस्कृतिक समन्वयको महत्त्व प्रस्तुत गर्दै राष्ट्रिय एकता र बन्धुत्वको भावना यस उपन्यासमा व्यक्त भएको छ। जातीय, वर्गीय र साम्प्रदायिकताको अन्त्यका लागि अन्तर्जातीय विवाह जस्ता नवीन विचारहरूमा विश्वास प्रकट गरिएको छ। कुसंस्कार, कुसंस्कृति, आडम्बर, सङ्कीर्णता र कुव्यवस्थाले ग्रसित समाजले उन्नति, प्रगति र विकासको बाटो नलिने हुनाले यसबाट सजग हुनुपर्ने सन्देश उपन्यासमा व्यक्त भएको छ। अन्यायी, अत्याचारी, शोषक सामन्तीहरूको चरित्र र व्यवहारलाई देखाउँदै त्यस्तो प्रवृत्ति सहेर बस्नु हुँदैन, निडरताका साथ अन्यायको विरोध गर्नुपर्छ भन्ने विद्रोही स्वर समेत यस उपन्यासमा देखिएको छ। उपन्यासमा अनमेल विवाह, बहुविवाह जस्ता सामाजिक विकृतिहरूको विरोध गर्दै स्वस्थ समाजको परिकल्पना गरिएको छ। समाजमा गोदत्त प्रसाद जस्ता यौन पिपासु, स्त्री लम्पट र नारी शोषकहरू पनि छन् र उनीहरूको स्वार्थी चरित्रलाई बुझ्नुपर्छ भन्ने सन्देश दिएको छ। नारी जातिले आफ्नो अस्मितालाई आफैले जोगाउनु पर्ने र यसका लागि उनीहरूमा चेतना र शिक्षा आवश्यक रहेको प्रसङ्ग पनि देखाइएको छ। मजदुर किसानका समस्या समाधान नभएसम्म प्रगतिशील समाज निर्माण सम्भव नहुने र जातीय एकताबाट समाजलाई सामाजिक सद्भावलाई बलियो बनाउन सकिने मूल सन्देश यस उपन्यासमा व्यक्त भएको छ। आजको यस भिडियोमा हामीले एक चिहान उपन्यासको परिच्छेद 1 देखि परिच्छेद 31 सम्म के के घटनाहरू घटेका छन्, कथावस्तु के छ भन्ने कुरा प्रस्तुत गर्यौं। साथै यो उपन्यासले दिन खोजेको सन्देश पनि हामीले प्रस्तुत गर्यौं। यो सामग्री हामीले ishwari.com.np बाट साभार गरेका हौं।
आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेटका लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईको माझमा तुरुन्तै पुगोस्। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।